हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ यतिकै उठेर सानाकसिनी गर्दैछु। कुरो लागेर एकदमै कस्तो मौसम पनि खराब भइरहेछ बिहानदेखि नै। आज त सधैँ त घाम लाग्छ अलिअलि भए पनि बिहानै। अनि म चाहिँ त्यही हो, भिडियो हेर्दै होला, खानाहरू बनाउँछु। अब अहिले अलिअलि मल बोक्नुपर्ने छ एक दुई भारी, अनि फुलहरू पनि मेरो हुनुपर्ने छ। के के गर्छु त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनालाई। अहिले चाहिँ मैले कुचो समाएर सानाकसिनी गर्दैछु। भर्खरै उठेर भित्र चाहिँ सकेँ। अनि यहाँ सिकुवाहरू अलिअलि सोहोरसार गर्दैछु, त्यही हो। अनि भाइ चाहिँ सावातिर गएको छ, भाइ सल्लाह गर्नलाई कि कता गएको हो सावा भन्दै थियो। अनि भाइ चाहिँ गयो, हामी चाहिँ अरू सबैजना घरमै छौँ। त्यही हो, यो भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। हिजो यत्तिकै दिनभरि घरमा छोराएको भाइलाई फोहोर गर्दै बसेर अहिले भर्खरै सफा गर्दैछु। काम हराइराखेको भाइले टेर्दैन त हाम्रो भाइ त केही पनि जब लाग्यो बस्यो। काम अलिकति अराइराखेको थिएँ, गरेन छ हिजो दिनभरि भाइले त। यस्तो चाहिँ पोल्नुपर्ने हुन्छ नि त। ल मैले चाहिँ सानाकसिनी गरिसकेँ सबैतिर, यहाँभित्र अनि यहाँ आँगनहरू अलिअलि सोहोरेँ, यता पनि अलिअलि बढालेँ। म ढुसी लागेर हैरान छ।
पनि भिजिगएछ।
आफै निक्लेकै हो,
खोलिदिएको मैले हिजो छिट्टै छोपेछ।
अब चाहिँ यो गम्बुट लगाएर म बारीतिर जानुपर्ने हुन्छ।
टेबल भनेको टेबल
हिलो हिलो रहेछ त।
अनि यस्तोलाई टेबल पनि हो, यस्तोलाई पनि टेबल नै भन्छ। अनि यो त अर्को भयो नि त, यो पढ्नु भयो नि त टेबल।
घरमै पढ्दै बस्नु है, तिमीहरू कहीँ नजानु ल।
तपाईँ चाहिँ कहाँ जानु?
म तल मल बोक्नु जान्छु अलिकति, एक भारी दुई भारी जति। ए को मम्मी त्यहाँ टेबलमा छ है लाइटर बाहिर। म मल बोक्नुतिर लाग्ने। भाइलाई हिजो बोक भनेको कस्तो रहेछ हौ, दिनभरि बसेर बिहानै टाप। हाम्रो मल चाहिँ यहाँ छ। अब यो मल चाहिँ यहाँ ढोकामा लाउने हो, अनि टक्कसँगले बोक्ने हो। यो मल चाहिँ तल्लो कलको रहेछ, म चाहिँ यहाँको बोक्छु अब सबै यो केलाएर।
ऊ तल लानुपर्ने हुन्छ। मैले चाहिँ कुहिरो लागेर केही देखिने छैन। मैले चाहिँ ल्याइराखेर पनि फेरि जाँदैछु ल्याउनुको लागि। अब चाहिँ ऊ त पल्लोमा ल्याउँछु एक धारी। अनि आजको मौसम के भएको यस्तो कालो डर लाग्दो। धन्न हाम्रोतिर बाघ भालु चाहिँ आइपुग्दैन र। म यो मकैभन्दा नत्रौलो धेरै छ हाम्रो बारीमा। उकालो होटाङ होटाङ। ए स्ट्रबेरीहरू फल्ने बेला हो अहिले चाहिँ। त्यसको फुल हो यो, तर हाम्रोमा खासै फलेको छैन रहेछ यहाँ स्ट्रबेरी। पहिला त हाम्रो बारीमा यहाँ तलतिर कति धेरै पाउँथ्यो, बारीको भित्ता भित्ता हामी बोटुकी लगेर खान्थ्यौँ। यस अहिले त खासै छैन, पहिला जतिको त कति धेरै हुन्थ्यो पहिलातिर। हुरुरु हुरु थोत्ने केटाकेटी थोत्ने खान्थ्यो। अहिले त जाडो छ नि त, चिसो चिसो पानी परेको कारणले अनि खाएकै छैन थोत्ने पनि। ल मैले चाहिँ यहाँ एक डोका बनाइसकेँ। अब फेरि पनि लगेर जानुपर्ने हुन्छ तल बारीमा। म चाहिँ पुरा राख्छु, अब पुऱ्याएर राखेको चाहिँ म खिच्दिनँ।
मैले चाहिँ मल पनि तल पुऱ्याएर आइपुगेँ। बल्ल बल्ल पानी पो छिटाउनु खोज्छ त हौ भन। म चाहिँ अब पहिला के भने फुल रोप्नुबाट अब मल चाहिँ अब एकछिनमा फेरि बोक्छु। गले जस्तो भयो मलाई यति बोक्दै। अब यो प्लास्टिकमा चाहिँ माटो लाउँछु फुल रोप्नुको लागि। माटो चाहिँ यताको मलिलो छ नि त अलिक यताको पो लाउनु पर्यो। यहाँतिरको अलिक मलिलो हुन्छ नि त यो मलको छेउको, त्यही भएर चाहिँ मैले यताको लाउनु लागेको। बुनु माटो ल्याउनु बोलाएको कहाँ गयो? बुनु कहाँ गयो? यहाँ आइज बिन्ता चप्पल लाएर। फोन पाएन सानोले, अनि दिएको भन्थ्यो त
अनि हामीले चाहिँ कसले दिन्छ?
तिमीहरूलाई चाहिँ फोन हेरेर
हिजो राति रोप्ने भन्नु जस्तो त।
के लिन एउटा।
एउटा एउटा म त एउटा दिन्छु, दुईटा जति दिन्छु।
यहाँ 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 कहाँ लगेको? ए
उता पो राख्नु त।
यहाँ मिसाउँदै यहाँ मल ल यस्तो मलिलो माटो छ।
ल्याउनु भएको नि।
छवटा अँ होला।
अनि यहाँ दुईटा छ, उता तिन पाँच भयो होइन। एउटा चाहिँ कहाँ गयो त? एउटा चाहिँ उता पल्लोमा रहेछ।
के गरेको ड्याम तिमीहरू?
यो खेल्ने
के गरेको? फुत्की फुट्न गयो डङ्की डङ भएर।
कहाँ? राम्रो राम्रो फुल लिएर आउनुभयो क्या हो।
छातीबाट राम्रोसँगले राख न।
कति राम्रो है यो फुल चाहिँ, कस्तो दामी फुल्छ होला है।
फुल्नु आँटेको रहेछ, कोपिला लाग्दो रहेछ। ढुङ्गा पाएछ
यो चाहिँ सेतोबाट हो कि क्या?
हो रहेछ है, ठ्याक्कै फुल्नु आँटेको रहेछ यताबाट। के गरे बिउ छरेर
बिरुवा पनि यो चाहिँ कम्ती राम्रो रहेछ, यता पनि छ। यो साथी साथी भयो, इभन भयो नि दिदी, यो साथी साथी भयो नि त। दुईवटा छ, अब तिनवटा भए पनि इभन हुन्छ नि। उता छ फुल चाहिँ।
इभन होइन हौ, ऊ हुन्छ अड
आठ आठ
सेम हो कि
होइन, फरक रहेछ।
एकै ठाउँमा रोपिदिनु पर्यो।
के हो?
यस्तो ल्याएर अब यस्तो यो के भन्छ यसको यो फुललाई त नि यसको हल्का दाँतमा
हो र कसले थाहा पाएको?
ओके त्यो नर्सरी हुन्छ नि, नर्सरीको ऊबाट हामी त्यस्तो फोटोहरू भिडियोहरू हेरिरहेको छौँ नि त। त्यो फुलहरू पनि के साह्रो पङ्गिने प्लान्टहरू त प्लान्ट।
दिदी यो भत्किन आँटेछ फुटाइदिनु।
सोधौँ
फेरि यो निस्मरमा आएर यो फुटायो कस्तो।
पानी तत्यो।
उम्लियोस् न
मम्मी चिया बनाइदिनु नि।
सबै म पानीमा ए फुलमा पानी लाउनु नबिर्सिनु जै। त कम्प्युटर किन छुको?
लडी गयो नि त। या
ल मैले चाहिँ फुलहरू रोपेर सकेँ। हल्ला गर्दै।
बोतल लिएर गएर।
ल मैले चाहिँ राखिसकेँ गमलामा रोपेको फुल चाहिँ। अनि अब यहाँ पल्लोमा रोप्नु पऱ्यो। सानो फोन दिएन नि मलाई,
छैन त भने चाहिँ
लुकाइसक्यो कहाँ कम त चलाक छ त सानो हेर्नु हेर्नु त। अघि बिन्तारा हेर्नु मलाई लुकाउँदै थियो। खै मेरो अघिको फुल, फुल मेरो अघिको खोइ ठुलो, त्यो ठुलो बाबारी के के जति
बाबा उतै थियो, उतै छ।
यहाँ ल्याइदेऊ त।
आयो ढल्क
ल मैले चाहिँ फुलहरू चाहिँ रोपिसकेँ है, यहाँनिर रोपेँ यो फुल चाहिँ। ल यहाँ रोपेँ, हाम्रो फुलहरू चाहिँ यता पनि छ अनि यता पनि छ। अब यहाँ रोप, यहाँ सानो आइपुगेको छ हाम्रो घरमा धेरै पछाडि, दिदीसँग जुधेर यहीँ पसिनैसरी। होइन बुनु चाहिँ कहाँ गएको? यहाँ एनुवाले खोजेको खोजेको छ। कसले दियो पैसा र तँ दोकान गइस् फेरि
सिरानीबाट निकाल्दै थियो।
उसको सिरानीबाट?
मैं
मेरो फुलहरू रोपिसकेँ भन्दै थियो अघि, चार्ज पो सकिगयो टी टी गर्दै। यहाँ यस्तोमा डन्डीफोर आएर नाकभित्र डन्डीफोर पनि आउँछ त हो। यहाँ दुखिरहेको थियो अनि यहाँ छ डन्डीफोर छैन। अनि हेर्छु त बिहान त यहाँभित्र पाकिराखेको थियो अनि दुखेर यतापट्टि यस्तो भयो मेरो फुल। ल अब चाहिँ मम्मीले एक भारी पुरा राख्नुहुन्छ अरे म।
जोतिन्छ मल त गर्दा बस्थ्यो। मल पनि यस्तो तर म त मलै छैन।